कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
जिन्दगी भनेको एउटा सङ्घर्ष हो। सङ्घर्ष गरिसकेपछि सफलता एक दिन आउँछ नै। म आफै पनि एउटा साइकल एउटा चढ्न पाए नि हुन्थ्यो भन्ने अवस्था, साइकल चढेँ। म स्कुटी चढ्न पाए हुन्थ्यो नि भने स्कुटी चढेँ, मोटरसाइकल चढेँ, त्यहाँबाट गाडी होइन, गाडीबाट अब 40-50 लाखको गाडी चढेको छ भने अब 2 करोड जाने चढ्नु पायो भने मान्छेको डिमान्ड चाहिँ मनले चाहिँ कहिले पनि डिमान्ड गर्न छोड्दैन। तर त्यो गर्नु सकिरह्यो, त्यो मन बलले गर्नु खोजेको काम गर्न पाइरह्यो भन्दाखेरि तर त्यो जे जे त्यो आत्माले त्यो मनले जे जे माग्छ त्यो चाहिँ माग चाहिँ पुरा गर्न सक्दो रहेछ। जे होस् म चाहिँ त्यो भन्छु।
भगवानले पनि तँ आँट म पुर्याउँछु भने जस्तै भयो व्यवसायी तारा शेर्पाको जीवनमा पनि। हिजो साइकल चढ्न देखेको सपनालाई पूरा गर्दै आज आएर महँगो गाडी, घर सबै जोडेसँगै 23 जनालाई रोजगार दिन सफल गोकर्णेश्वर नगरपालिका 6 माकलबारी निवासी कृषि उद्यमी तारा शेर्पाको संघर्ष, सफलता र प्रेरणादायी यात्रा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। माकलबारीमा बसोबास गर्ने तारा शेर्पाले काठमाडौँकै शङ्करापुर नगरपालिका 6 पुखुलासीमा 9 वर्ष अगाडि 15 रोपनी क्षेत्रफलबाट सुरु गर्नुभएको पिटी कृषि फार्म हाल आएर 140 रोपनीमा विस्तार भएको छ। उहाँले आफ्नो फार्ममा उत्पादित तरकारीहरू तथा दुध काठमाडौँकै कालीमाटी र धुम्बाराईमा आफ्नै तरकारी स्थलबाट बिक्री पनि गर्नुहुन्छ।
यो सबै चिज छ भनौँ, गोलभेडा, तपाईँको काँक्रो, ब्रुकाउलीहरू, धनियाँ, सिमी, साग सब्जीहरू, सागहरू सबै चिज हुन्छ मसँग अहिले। बाख्रा पनि छ, गाई पनि छ, सबै छ। बाख्रा छ 50-60वटा, गाई चाहिँ बच्चाहरू सुद्धा चाहिँ 20वटा जति छ, तर दुध खाने दुधै दुने चाहिँ 14वटा छ, 14वटा। मेरो यो व्यवसायको नाम चाहिँ पिटी तरकारी खेती व्यवसाय प्राली छ। हजुर, दर्ता भएको चाहिँ तपाईँको 2075 सालमा दर्ता भएको हो यो। शङ्करपुर वडा नम्बर 6 मा चाहिँ यो गाईको घाँसदेखि यता उता गर्दाखेरि 70 रोपनी लगभग 80 पनि क्रस हुन्छ होला। शङ्करपुर नगरपालिकाको उयो पारिपट्टि 7 नम्बर पर्छ होला, त्यसमा 20 रोपनी जति छ। चाकुनारायण नगरपालिकामा पारिपट्टि चाहिँ तपाईँको 40 रोपनी जतिमा गरेको छ। हजुर, खास सुरु गरेको चाहिँ 2074मा हो। नीतिगत ढङ्गले चलाएको चाहिँ 2075-76 देखि चाहिँ।
2055 सालदेखि नै कालीमाटी बजारमा होलसेल तरकारी पसल गर्नुहुने व्यवसायी तारा 74 सालमा एक संस्था मार्फत इन्डियाको भ्रमणमा जानुभएको थियो। त्यसैबाट प्रभावित हुनुभई अर्गानिक तरकारी उत्पादन गर्ने र नेपालमा नै रोजगारीको सृजना गरौं भन्ने उद्देश्यका साथ यो फार्मको स्थापना गर्नुभएको हो।
कालीमाटी तरकारी बजारमा मेरो पसल, अनि एकदम सानै उमेरदेखि चाहिँ म कालीमाटीमै व्यवसाय नै गर्दै आइरहेको। अनि त्यही क्रममा चाहिँ तपाईँको धेरै जस्तो कालीमाटी तरकारी बजारको व्यवसायीहरूलाई अलिकति बिचौलिया होइन, अब यस्तै यस्तै कुराहरू पनि भयो। त्यस पछाडि तपाईँको प्रायः जस्तो धेरै विषादीको कुराहरू आयो। अनि त्यही सिलसिलामा अब म आफै पनि गर्छु, गरेर हेरौँ अब हामी तरकारीमा चाहिँ कतिसम्म चाहिँ विषादी प्रयोग हुने रहेछ कि नहुने रहेछ कि भन्ने हिसाबले मैले चाहिँ खास थोरैमा अर्ग्यानिक खेती गरौँ भन्ने हिसाबले चाहिँ यो गाई फार्म प्लस गरेर चाहिँ बाख्रा गाई थोरैमा चाहिँ 15-16 रोपनीमा गरौँ, अर्ग्यानिकै गरौँ, अर्ग्यानिकै बेचौँ, आफू पनि अर्ग्यानिकै खाउँ भन्ने हिसाबले चाहिँ मैले त्यो बेलामा 2074मा लुमन्ती भन्ने संस्थाले चाहिँ मलाई एउटा इन्डियाको पुणे भन्ने ठाउँमा चाहिँ अवलोकन भ्रमण लिएर जानुभएको थियो उहाँहरूले। अनि त्यो पुणे भन्ने ठाउँमा चाहिँ महिलाहरूले चाहिँ एकदमै राम्रो काम गर्नुभएको रहेछ त्यहाँ। अर्ग्यानिकै गरौँ अनि त्यस्तै खालको कुखुरा पालन पनि गरौँ, गाई पालन गरौँ, बाख्रा पालन गरौँ भन्ने हिसाबले चाहिँ म अलिकति अघि बढेको। त्यसमा पनि तपाईँको अलिकति यो बिचौलीको कुराहरू पनि आयो। आफै खेती गरेर चाहिँ आफैले उत्पादन गरेर आफै बेचौँ भन्ने हिसाबले पनि अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि युवा युवतीहरू चाहिँ धेरै विदेशमा चाहिँ पलायन भइरहेको अवस्था, अनि त्यसमा पनि आफ्नो बालबच्चा छोडेर, सानो बच्चा छोडेर श्रीमान विदेश गइन्छ, श्रीमती यहाँ बसेर अब त्यति खासै राम्रो रिजल्ट छैन हैन जोडीहरूको पनि। अनि त्यस कारणले मैले चाहिँ मेरो आफ्नै माइती गाउँको चाहिँ आफ्नै भाइ बहिनी पर्ने, आफ्नै चाहिँ आफ्नो आफन्तहरू पर्नेहरू चाहिँ विदेश जानुभन्दा म यो गर्छु, तिमीहरूले नि यो सँगसँगै म सँगसँगै गरौँ भन्ने हिसाबले चाहिँ विदेश जानुभन्दा नेपालमै रोजगार गरौँ हामीले भन्ने हिसाबले चाहिँ तपाईँको यहाँ मैले यो सुरुवात गरेको। तर म एकदमै आफूले आफूलाई सफल भए जस्तो लाग्छ, किनभने म आफू पनि भएको छु, मैले मेरो भाइ बहिनीहरूलाई पनि रोजगार दिनमा सफल भए जस्तो लाग्छ।
यहाँ उत्पादित तरकारी तथा दुधको बिक्री आफ्नै पसलहरूबाट र विभिन्न होटलहरू मार्फत हुने गरेकोले बिक्रीको लागि कुनै समस्या नभएको र अन्य जिल्लाहरूबाट पनि तरकारीहरू संकलन गरी बिक्री गर्ने गरेको तारा बताउनुहुन्छ।
मेरो यहाँको पनि मैले बिक्री गर्छौँ। मेरो पसलमा उता तपाईँको मकवानपुर जिल्लाको आउँछ धेरै जस्तो तरकारी, अनि अब विभिन्न ठाउँबाट आउँछ तरकारी चाहिँ। उता नि पसललाई अर्को बाहिरबाट नै आउँछ, यहाँको पनि बेच्छौँ। मेरो धुम्बाराहीमा पनि दुईवटा पसल छ, कालीमाटीमा आफ्नै स्टल छ एउटा। अनि त्यस कारणले पनि आफ्नो निकालेको तरकारीहरू चाहिँ प्रायः जस्तो म आफ्नै पसलमा लगेर बेच्छौँ। त्यही भएर गाईको दुध चाहिँ अब दिउँसोको अहिले यतिखेरको चाहिँ तपाईँको यहीँको स्थानीयले यहीँ लिन आउँछ बेलुकाको चाहिँ, अनि बिहानको चाहिँ बौद्ध तिनचुलीमा एउटा बहिनीको डेरी छ, त्यहाँ बेच्नुहुन्छ, आधी चाहिँ कालीमाटी नै लान्छौँ।
लटलटमा बाह्रै महिना र सिजनमा बजार र उपभोक्ताको माग चाडपर्वलाई लक्षित गरी तरकारी उत्पादन गर्ने शेर्पाले जग्गा कहिल्यै खाली राख्नुहुन्न। यसबाट आम्दानी लिनलाई धेरै सहज हुने गरेको छ। तरकारी सम्बन्धी तालिम नलिए पनि आफ्नो साथी मार्फत सबै अनुभव लिएको तारा बताउनुहुन्छ।
राम्रोसँगले तरकारी चाहिँ नबिग्रिने गरेर राम्रोसँग निकाल्न सक्यो भने हुन्छ थुप्रै भनौँ न। अब त्यो चाहिँ अब हिसाब हेर्नै पर्छ। त्यहाँ कोही माघमा लगाएर तपाईँको साउनमै ध्वस्त हुन्छ, फेरि अर्को बाली लगाउने। अब फेरि साउनमा लगाएको तपाईँको फागुनसम्म पनि फलिरहेको हुन्छ। अनि तपाईँको फर्सी लगाएको ठाउँमा 2 महिनामा फर्सीको सफल भएर अब गोलभेडा लगाउने। अब तपाईँको गोलभेडा लगाएको ठाउँमा गोलभेडा केही गरी साउनसम्ममा ध्वस्त भयो भने फेरि त्यसमा त्यो उखालेर फालेर काँक्रो लगाउने। त्यो चाहिँ हेरी हेरी तपाईँको सिजन अनुसारले तपाईँको दसैँ तिहारलाई ताकेता गरेर कुन चाहिँ तरकारी लगाउने हो होइन, त्यो बेलामा कुन चाहिँ बढी चाहिँ चल्ने, अनि त्यो हिसाबले चाहिँ हुन्छ होइन। अब साग कुन बेला महँगो बिक्छ, अलिकति अरू ठाउँको पाखाको सागहरू नआउने बेलामा फर्मभित्र साग हाल्छौँ। अब यो बर्खा मासमा चाहिँ बढी जस्तो धनियाँहरू पनि चाहिँ उत्पादन गर्छ। मङ्सिर वैशाख महिनाहरूमा चाहिँ धेरै जस्तो हामी चाहिँ त्यो भोजमा चल्ने सामानहरू निकाल्छौँ, भनौँ काउली, ब्रुकाउली, घिउसिमी, गोलभेडा, मुला, यिनीहरू चाहिँ त्यो बेलालाई धेरै बिक्री हुन्छ, त्यो त्यस्तै खालको चलाउँछु, लगाउँछु। अनि अब दसैँ तिहारको लागि निस्किने हिसाबले काउली, ब्रुकाउली, तपाईँको गोलभेडा, अझै काँक्रो, यिनीहरू बढी जस्तो निकाल्छौँ। अनि फेरि प्रायः जस्तो चाहिँ मसँग चाहिँ यो नेपालको चाहिँ फाइभ स्टार होटलहरू अलि जोडेको छ मसँग। अनि उनीहरूको लागि अब आवश्यकता भएको सामान जो कोहीले ननिकाल्ने जनै जनै अब बर्खामा जुगुनी फर्सीहरू निकाल्न सक्दैन त्यस्तो होइन। अब सागहरूमा लेटुस यिनीहरू के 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 भनौँ न चाहिँ गोलभेडाको चाहिँ भनौँ न मजाले भाउ आयो भन्दाखेरि असार साउनसम्ममा चाहिँ हाम्रो चाहिँ आफ्नो लागेको दाम निस्किन्छ। त्यस पछाडि फलिरह्यो आइरह्यो भने आफैलाई नै हुने हो। त्यो चाहिँ राम्रै छ, गत वर्षमा पनि राम्रै भएको थियो।
यो व्यवसाय गरिरहँदा प्राकृतिक प्रकोप र अन्य चुनौतीहरूको सामना गर्दै अघि बढ्नुभएको व्यवसायी ताराले शङ्करापुर नगरपालिका र साबी कृषि ज्ञान केन्द्र ललितपुरबाट टनेल निर्माणको लागि अनुदानमा केही सहयोग प्राप्त गर्नुभएको छ। यसबाट हावाहुरीले क्षति पुर्याएका टनेल पुनर्निर्माणको लागि केही राहत मिलेको उहाँ बताउनुहुन्छ।
यो टनेला 3 चोटिसम्म उडायो, धेरै नाश भयो मेरो यसपालि चाहिँ धेरै। अब यसपालिको नाफा जति जम्मै त्यही लसमा जाने होला। तर पनि मलाई शङ्खरपुर नगरपालिका चाहिँ 9 रोल प्लास्टिक चाहिँ अनुदान 50% अनुदानमा दिनुभएको थियो। त्यो दिनुभएको भएर नै मलाई अलिकति चाहिँ प्लस पोइन्ट भयो। बाँस 200 रुपियाँमा झार्ने अहिले 250 300 भन्छ, त्यो पनि अब नपाउने त्यो समस्या सबैको टनेलो उडायो यसपालि। 3 चोटिसम्म फाल्यो प्लास्टिक, लगभग 25 लाखभन्दा बढी क्षति पुग्यो यसपालि दुईचोटि गर्दाखेरि। तर अब बिमा छ, यसको बिमा चाहिँ अब त्यो बिमाले रिस्क कभर गरिदियो भन्दाखेरि अलि हुन्छ होला, तर भर्न चाहिँ भरिराखेको छ। ललितपुर ज्ञान केन्द्रमा चाहिँ सूचना निकाल्नु भएको रहेछ, अनि हामीले चाहिँ के हुँदो रहेछ भरौँ भनेर चाहिँ भरेको थियो, 2 लाख बराबरको भरेको थियो। अनि चाहिँ त्यसमा चाहिँ 50% भन्नाले 91,000को चाहिँ सामग्रीहरू त्यसमा त्यो बनाएको थियो। अनि त्यही हो, म बाहिरबाट चाहिँ हामीले अन्तबाट चाहिँ कहीँबाट पनि अहिलेसम्म।
प्राङ्गारिक तरकारीको उत्पादनसँगै बिक्रीको पनि काम गरिरहँदा व्यवसायी तारा राज्यका विभिन्न निकायहरूबाट सम्मानित र पुरस्कृत हुन समेत सफल हुनुहुन्छ।
ललितपुर ज्ञान केन्द्रबाट मैले 90% अर्ग्यानिकमा चाहिँ मलाई यो गाई फार्मलाई पनि यो तरकारी व्यवसायलाई पनि त्यहाँबाट पनि दिया हो। अहिले जिल्ला समन्वय समिति भन्नुभयो क्यारे, त्यहाँबाट नि पुरस्कृत गर्नुभएको थियो। कृषि मन्त्रालय अन्तर्गतको कालीमाटी बोट विकास समितिले पनि दिनुभएको छ। अनि विभिन्न ठाउँबाट दिइरहनुहुन्छ। तर भने हामी चाहिँ धेरै जस्तो यहीँको उपाय गरेर चाहिँ गरेको छु। राम्रै चाहिँ भनौँ न, उपभोक्तालाई राम्रै खालको चाहिँ तरकारी चाहिँ निकाल्नु चाहिँ सफल भएको छ। आफू पनि खुसी छौँ, अरूलाई पनि खुसी बनाउन सफल भएको छ। जे होस्,
पसल र फार्मको काम व्यवस्थापनमा ताराका श्रीमान र छोराको महत्त्वपूर्ण साथ र सहयोग छ। साथै यही कामको लागि उहाँले दुर्गम क्षेत्रका मानिसहरूलाई मासिक तलब र खाने बस्ने सुविधा सहित कामदारहरूको व्यवस्था पनि गर्नुभएको छ।
सरको नै सपोर्ट हो मलाई खास चाहिँ। उहाँ पनि खासै चाहिँ यो पिटी तरकारी खेती व्यवसाय प्राली लिमिटेडको चाहिँ प्रोभाइडर पेमछेरी सेर्पा मेरो श्रीमान हो, तर म्यानेजमेन्ट चाहिँ सबै चाहिँ मैले नै गर्छु। अनि मेरो चाहिँ आफ्नै तारा भेजिटेबल सप्लायर कालीमाटीमा, त्यसमा चाहिँ मेरो छुट्टै कम्पनी चाहिँ मेरो छुट्टै छ। त्यो चाहिँ धुम्बाराहीमा मेरो छोराले गर्छ, अनि कालीमाटीमा चाहिँ म, श्रीमान अनि अर्को एकजना भाइ हुनुहुन्छ कर्मचारी।
सुरुवातमा ठूलो रकम लगानी गरे पनि कार्य अनुभव नभएकै कारण धेरै नोक्सानी बिहोर्नु भएको व्यवसायी ताराले यस्ता उत्तर चढावहरूमा पनि हार नमानी आत्मविश्वासका साथ अगाडि बढ्नु भएको छ। साथै अन्य सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय रहेको अनुभव पनि रहेको छ।
मलाई सुरुमा चाहिँ त्यति ज्ञान पनि थिएन कृषिमा, हैन, कुन बेला के गर्ने भन्ने कुरा नि भएन। टनेललाई एउटै टनेल दुईचोटिसम्म बनाउनु पर्यो। तपाईँको त्यो ड्याङहरू उठाउन नजानेर तपाईँको जम्मै पानी पसेर नष्ट भयो। त्यो धेरै कुराहरू सङ्घर्ष भयो। त्यस पछाडि चाहिँ अर्को वर्षदेखि चाहिँ हामी नाफामा नै गयो। अनि त्यस पछाडि त पछि पछि थपेकोहरूमा त हामी सुरै वर्षमा नाफामै जाने यस्तो त्यो हिसाबले चाहिँ गएको भएर मलाई चाहिँ अलिकति यो कृषि क्षेत्रमा चाहिँ राम्रो पनि छ, रमाइलो पनि छ। गर्नेलाई, गर्नु सक्नेलाई, अब दिमाग चलाएर चाहिँ गर्नेलाई नेपालमै छ पैसा जति पनि। मलाई त एकदमै नेपालमै, म विदेशतिर मलाई त्यो सपना देख्दिनँ, किनभने मेरो श्रीमान चाहिँ अमेरिकाको भिसा चाहिँ लागिसके पनि मैले नपठाएको हो।
30-32 वर्षको लामो सङ्घर्षका बावजुद धेरै अनुभवहरू सङ्गाल्दै यो स्थानमा पुग्न सफल हुनुभएको तारा आफ्ना सपनाहरूलाई पूरा गर्न व्यवसायको सुरुवातदेखि आजसम्म 2 बजे बिहानदेखि सुत्न नपाएका पलहरू ताजा छन्। कृषि व्यवसाय सफल हुनको लागि के कुरामा ध्यान दिनु जरुरी रहेछ भन्ने हाम्रो जिज्ञासामा आफ्नो अनुभवलाई यसरी उजागर गर्नुहुन्छ।
मेन त जाँगरै चल्नुपर्छ, मान्छेलाई उत्साह आउनु पर्यो। म एउटा मानवता हो होइन, मेरो हात चल्छ, खुट्टा चल्छ, दिमाग चल्छ, आँखा देख्छ, मुख बोल्न सक्छ होइन। यो सबै कुरालाई चाहिँ ध्यान दिएर चाहिँ तपाईँको जाँगर चल्नु पर्यो। गाई पालन, कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती अनि व्यवसाय, यो यिनीहरूमा यति महत्त्वपूर्ण चिज हो कि यो तपाईँको गाईलाई, गाई पालिरहेको छ, आज मलाई ज्वरो आएछ भनेर सुत्नु पाइँदैन। भोलि बिहान 4 बजे दुध दुहुने हो, 4 बजे अलरेडी ज्वरो आओस् कि टाइफाइड होस् कि जेसुकै होस्, मलाई पाल्ने मान्छेलाई ज्वरो आएछ म खान्न भन्दैन, त्यसले म आज दुध दिन्न भन्दिनँ होइन। अब आज दुध दुहेर लान्न भन्न नि मिलेन। तरकारीमा तपाईँको आज एक दिन मैले यो बिरुवाको समस्या आज एक दिन हेरेन भने भोलि अर्कै रूप लिइरहेको हुन्छ। यसलाई त एकदमै त्यो भर्खर जन्मेको बच्चालाई जस्तो छिनछिनमा यसको रूप फेरिरहेको हुन्छ, एक रातमा ध्वस्त हुन्छ। मैले 30-32 वर्ष भयो व्यवसाय गरेको, अहिलेसम्म म 5 बजीसम्म सुतेको रेकर्डै छैन होला होइन। अब तपाईँको म जहिले अलरेडी 3 बजे तरकारी बजारको गेट खुल्ने हो, अब यहाँबाट म 2 बजे ट्याक्क उठेर जहिले सुकै पनि हो, कुनै दिन पनि उनै छैन तपाईँको त्यहाँ। आज म सक्दिनँ, म बेच्दिनँ तरकारी भन्यो भने किसानले मान्दैन नि त्यो त। बरु मेरो चाहिँ बुढा आज म जान्न, आज नटिपाई भन्दा पनि भयो, तर अरूको त त्यो भन्न मिल्दैन। टिपेर गाडीमा हालेर नाम लेखेर हालिदिरहेको हुन्छ, पसलमा टन्न आइरहेको हुन्छ। अब बिहान सिसी क्यामेरा हेर्दा पसलमा अटी नअटी सामान हुन्छ, बिहान 2 बजे त अलरेडी जहिले पनि उठिने हो। अब मेरो जाँगरबाटै म सफल भएको भनौँ न। घर परिवारले पनि सपोर्ट गर्नु पर्यो, म एक्लै मरिहत्ते गर्छु भनेर पनि भएन।
संघर्षपछि सफलता अवश्य आउँछ। वार्षिक 1.5 करोडसम्मको कारोबार गर्नुहुने उद्यमी ताराले 18 वर्षको उमेरदेखि हालसम्म यो व्यवसायबाट आफ्ना हरेक इच्छाहरू पूरा गर्दै अरूलाई समेत रोजगार र शिक्षा दीक्षा दिन सफल भएकोमा एकदमै खुसी र सन्तुष्ट रहेको बताउनुहुन्छ।
दुःखै थियो मलाई जे होस् पहिला होइन, अहिले अब छोराछोरी पढाउन होइन, आफूलाई घर जग्गा जमिन गाडी सबै चिज सफल नै छ म एकदम। घर छँदैछ, जग्गाहरू छँदैछ, बच्चाहरू आफ्नो आफ्नै ठाउँमा ठिक छ होइन। अब अरू के चाहियो र, अब गाडी छँदैछ अब चढ्नलाई, मोटरसाइकल चढ्नुलाई मोटरसाइकलमा चढ्छु, स्कुटी चढ्नुलाई स्कुटी चढ्छु होइन। आफूलाई जे होस् अब यो चिज चाहिँ मैले गर्न पाएन, मसँग पैसा नभएर लाउन, त्यो चाहिँ मसँग छैन, म सन्तुष्टि छु।
वास्तविक कृषकको समस्या र आवश्यकताको आधारमा कार्यक्रमहरू सञ्चालन गर्न र कृषि पेसामा आकर्षण गरी स्वदेशमा नै कृषि गर्ने वातावरण तय गर्न सरकारलाई अनुरोध गर्ने उद्यमी ताराले यो कार्यक्रम हेरिरहनुहुने आम दर्शकहरूलाई यस्तो सुझाव दिनुहुन्छ।
कमायो आज सफल भयो भन्दैमा हिजोको दिनलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। हिजो जसले जहाँबाट सपोर्ट पाएको छ त्यो चिजलाई कहिले पनि भुल्नु हुँदैन मान्छेले। म कुन बाटो आएको थियो त्यो बाटो चाहिँ भत्क्यो कि राम्रो भयो कि त्यो चाहिँ हेरिरहनु पर्छ। अब जाने बाटो पनि हामीले सफल गर्दै गर्दै पिच गर्दै गर्दै जानु पनि पर्छ होइन। अनि त्यस कारणले दिमागलाई चाहिँ लगाउनै पर्छ, अल्छी गर्नु भएन। सङ्घर्ष जारी छ, आफू मात्रै जिएर हुँदैन, समाज पनि चाहिन्छ, समाजलाई पनि जिउन दिनुपर्छ। समाजबाट चाहिँ तपाईँको टोल, टोलबाट चाहिँ भनौँ न जिल्ला, जिल्लाबाट चाहिँ नि देश, देशैमा चाहिँ आफ्नो नाम चाहिँ एउटा राख्ने खालको सफल गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लाग्नुपर्छ होइन। गाउँमा कतिपय जग्गाहरू बाँझो छ होइन। अब तपाईँको सिस्नो नै छरिदियो भने पनि सिस्नोको त्यो मुन्टा काटेर सुकाएर धुलो बनायो भने प्याकिङ गरेर त्यो पनि कति बिक्छ, त्यो एकदमै बिक्छ। तपाईँको फापर छरेर फापरको त्यो सागलाई धुलो बनाएर प्याकिङ गरेर उ गऱ्यो भने पनि त्यो पनि बिक्छ एकदम। त्यो त औषधिको रूपले होइन, मान्छेले सधैँभरि सिस्नो पाइरहँदैन होइन। सिस्नोको धुलो प्याकेट प्याकेट पायो भने त सुगर लागेका मान्छे, प्रेसर लागेका मान्छेहरूले त खान्छ नि मजाले, त्यो त चारो हो नि त होइन। त्यस्तो हिसाबको त्यस्तो त्यस्तो कामहरू चाहिँ नेपाली खाना, आफ्नो नेपालको नाम कहाँबाट जोड्ने हो, कताबाट जोड्ने हो, त्यो हिसाबले चाहिँ नेपालको पनि एउटा चाहिँ नाम राख्ने कामहरू महिलाहरूले गर्नुभयो भने हुन्छ।
लामो संघर्षपछि अवश्य सफलता हात पर्छ, तर त्यसको लागि त व्यवसायी तारा शेर्पाले जस्तै कैयौं रातका निन्द्रा, भोक र प्याससँगै कठिन परिश्रमको बलिदानी दिन सक्नुपर्छ।